के बबिता बानिया जेरीले दोस्रो विवाह गर्न लागेकी हुन्? आखिर को हुन् उनका दोस्रो श्रीमान? पूर्व श्रीमानसँग के मिल्दै छिन् त बबिता बानिया जेरी? आखिर किन भटाभट कलाकारले जेरीलाई दिँदैछन् त बधाई? सम्पूर्ण कुरा जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। म रविन्द्र परियार नयाँ नौलो विषयमा भिडियोहरू निर्माण गर्ने गर्दछु। पछिल्लो समयमा बबिता बानिया जेरी सकीले छिट्टै खुसीको खबर बाँड्नेछु भन्दै फेसबुकमा पोस्ट गरेपछि अहिले धेरै दर्शकको यो कुराले ध्यान खिचेको छ। यति मात्रै कहाँ हो र दर्शक महानुभावहरू, दुलहीको श्रृङ्गारमा सजिएकी जेरीले एक पुरुषसँग औँठी साटासाट गरेको तस्बिर नै सार्वजनिक गरेपछि अहिले बबिता बानिया जेरीलाई सामाजिक सञ्जालमा बधाई दिने दर्शकहरूको ओहिरो छ। बधाई दिने दर्शक मात्रै होइनन्, कतिपय नाम चलेका कलाकारहरूले समेत जेरीलाई बधाई तथा शुभकामना दिइरहेका छन्। हो, यही कुराले अहिले सामाजिक सञ्जाल एकाएक तरङ्गित बनेको छ। खास के हो त वास्तविकता? के जेरीले विवाह गर्न लागेकी हुन्? दर्शक महानुभावहरू, यो विषयमा मैले जेरी निकट व्यक्तिहरूसँग पनि बुझ्न चाहे खोजेँ, तर ठ्याक्कै के हो भनेर स्पष्ट जवाफ पाउन सकिनँ। यद्यपि अब केही दिनमा नै यी सबै कुराहरूको सार्वजनिक गर्ने बताइएको छ। जीवनयात्राको एक चरण भन्दै एआई जेनेरेट तस्बिरको प्रयोग गरे जस्तो देखिने दृश्यमा औँठी साटासाट गरेको देखिन्छ र उक्त फोटो उनले फेसबुकमा पोस्ट गरेकी छिन्। तर उनले विवाहको विषयमा बोलेकी छैनन् वा भनौँ विवाह गर्दैछु भनेर कहीँ कतै लेखेकी भने छैनन्। जेरी फेसबुकमा लेख्छिन्, हामी खुसी छौँ, अबको खुसी दीर्घकालीन रहन्छ भन्नेमा आशावादी पनि छौँ, भगवानको योजना स्वीकार हुनेछ। दर्शक महानुभावहरू, उनले लेखेको यति नै हो, तर उनले कहीँ कतै पनि विवाह गर्दैछु भनेर स्पष्ट लेखेकी छैनन्। तर यही पोस्टलाई आधार बनाएर अहिले नाम चलेका कलाकार होस् या दर्शक महानुभावहरूले कमेन्ट गरिरहेको हामी देख्न हेर्न सक्छौँ। विगतमा हामीले जेरीका पूर्व श्रीमान शङ्कर छेत्रीसँग पनि उनी मिल्दैछन् रे भन्ने हल्ला नसुनेको भने होइन। जेरी र शङ्कर छुटेको पनि केही वर्ष भइसकेको छ। उनीहरू आआफ्नो जिन्दगीमा रमाइरहेका छन्। उनीहरूको एउटा छोरी पनि छिन्, जुन कुराहरू तपाईँहरूलाई अवगत नै होला। जब जेरी र शङ्करको सम्बन्ध टुट्यो, जेरी एकाएक धार्मिक एवं आध्यात्मिक क्षेत्रमा प्रवेश गरिन्। उनी आध्यात्मिक क्षेत्रमा प्रवेश गरे तापनि साङ्गीतिक क्षेत्रमा पनि बेला बेलामा छाइरहन्थिन्, तर उनी साङ्गीतिक क्षेत्रमा भने त्यति क्रियाशील थिएनन्। बीचबीचमा बबिता बानिया जेरी कयौँ स्वास्थ्य परिस्थिति समस्याबाट पनि गुज्रिन पुगिन्। बेला बेलामा आफ्नो स्वास्थ्य समस्यासँग जुझ्दै आइरहेकी जेरी फेरि दोस्रो विवाहको खबरले चर्चामा आइपुगेकी छिन्। अब मुख्य कुरा विवाह गर्दै हुन् या होइनन्? तपाईँहरूलाई पनि यो विषयमा पक्कै पनि जिज्ञासा लागेको होला। मलाई पनि जिज्ञासा लागेको थियो। मैले पनि भरपुर जानकारी लिन कोसिस गरेँ, तर निकट स्रोतका अनुसार यो कुरा गोप्यमै रहेका कारण धेरै कुराहरू खुलेन। यद्यपि जेरीले पोस्ट गरेको उक्त फोटोमा पनि एआई निर्मित हो कि जस्तो देखिन्छ। त्यसकारण जेरीको साँच्चै नै विवाह नभई कुनै गीतको सुटिङ पो हो कि भन्ने पनि एक थरी दर्शकको धारणा छ। हामीले विगतमा पनि यस्ता किसिमका विभिन्न कलाकारहरूको कुराहरू सुन्ने गरेका छौँ। विशेष गरी कुनै चलचित्र आउन अघि होस् वा म्युजिक भिडियो आउन अघि यस्ता किसिमका हल्लाहरू बाहिर बजारमा सुनिन्छन्। दर्शक महानुभावहरू, हामीले बुझ्नुपर्ने कुरा के छ भने जेरीले फोटो पोस्ट गरे पनि उनले विवाह नै गर्न लागेको कुरा कतै स्पष्ट बताएकी छैनन्। तसर्थ उनले दोस्रो विवाह गरेकी हुन् वा गर्न लागेकी हुन् भन्ने बारे ठ्याक्कै यही हो भन्ने आधार छैन। अब जेरीले साँच्चीकै विवाह गरेकी हुन् या होइनन् भन्ने कुरा जान्नका लागि तपाईँहरूले केही समय प्रतीक्षा गर्नुहोला। उनको बारेमा नयाँ अपडेट आउने बित्तिकै म तपाईँहरूलाई जानकारी दिनेछु। तपाईँहरूलाई चाहिँ के लाग्छ, के जेरीले नयाँ जिन्दगी सुरु गर्दै गरेकी हुन्? यसबारे तपाईँको धारणा के छ? अवश्य कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।